उन्नत लोकतन्त्र पार्टीको विचार बोक हामी आउँछौँ भनेर भन्नुहुन्छ। त्यसकारणले उहाँले किन एमाले छोडेर आउनुभयो?
म 2050 सालभन्दा अगाडिदेखि एमाले पार्टीमा काम गर्दै आएको थिएँ। नेपाली काङ्ग्रेस, एमाले पार्टी, कुनै पनि कम्युनिस्ट पार्टी, यी सबै पार्टीहरू जति छन् यिनीहरूको शरीर चाहिँ एउटै हो, तर मुख मात्रै फरक हो। अहिले ओलीले भनिरहेका छन् अब रेल छुकछुक होइन सलल बग्ने रेल आउँछ अब यहाँ भनेर ओलीले भनिराख्नु भएको छ। यहाँ हरेक नेताहरूले त्यस्तै प्रकारका आश्वासनहरू बाँडिराख्नु भएको छ। आज तपाईँ हामीले दिएका करका पैसाहरू लगेर खाएर अलिअलि बुढाबुढीका नाममा यसो मैले दिएँ, तैँले दिएँ, मैले दिएको, मैले बढी दिएको भनेर माधव नेपाल उनीहरू प्रत्येकजना त र म गरेर अगाडि बढिरहेका छन्। किन भन्दा हामीलाई ढाँट्नको लागि हो। मैले पनि पार्टीमा चाहिँ नि नेकपा एमाले पार्टीमा करिब 30 वर्ष 28 वर्ष जति काम गरेँ होला। किनभने जतिखेर चाहिँ त्यस पार्टीबाट मान्छे विचलित भएर को को मान्छे हिँडेका छन् भन्दाखेरि जो चाहिँ नि के भनेदेखि भ्रष्टाचार गर्न चाहँदैन थिए, जसले जनतालाई दुःख दिन चाहँदैन थिए, जसले चाहिँ नि के भने अन्याय गर्न चाहँदैन थिए, त्यस्ता मान्छेहरू अहिले त्यसबाट विचलित भएर बाहिर निस्कनु भएको अवस्था। आज यी खेती किसान हामी गरिरहेका छौँ। यहाँनिर हामीलाई पुराना मकैको बिउले काम दिँदैन, उन्नत बिउ दिनुपर्छ, अनि मात्रै हामीले गर्छ। यो काम राज्यको हो, हामी व्यक्तिले कहाँबाट ल्याउने?
हामीले चप्पल लाएर राजनीति गरेको होइन, जुत्ता लाएरै गरेका छौँ। किनभने मुलुक अब यसरी रहनु हुँदैन, परिवर्तन हुनुपर्छ। तपाईँहरूलाई म एउटै मात्रै प्रश्न गर्छु, तपाईँहरूले काम गर्न राखेको एउटा कर्मचारी या नोकरले तपाईँहरूले भनेको काम गरेन भने तलब दिइराख्नुहुन्छ कि निकालेर खेदाउनुहुन्छ? त्यति भन्नुहोस् मलाई। तपाईँहरूले भनेको काम चाहिँ गर्दैन, तलब चाहिँ दिइराख्नुपर्छ, ठुलो पल्टिन्छ भने त्यो नोकर हामीलाई चाहिँदैन। हो, हामीले चुनाव दिएर पठाएका यिनीहरू पनि हाम्रा नोकर हुन्, जनताहरू मालिक हुनुपर्छ। त्यसकारण यिनीहरूले हामीले भनेको काम गरेनन्, यो काम गर्छु त्यो काम गर्छु भनेर बाचा गरेर उहाँ जान्छन्, कामै गर्न आउँदैन। हो, यिनीहरूलाई हामीले निकाले जस्तो, नोकरहरूलाई निकाले जस्तो निकाल्न पाउने व्यवस्था हामीले हुनुपर्छ भनेका छौँ। त्यो व्यवस्था तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्छ, यस्तो व्यवस्था हुनुपर्छ। तपाईँ हामी कुनै कार्यालयमा गयौँ भने हाकिमले के भन्छ अहिले? भोलि आउनुहोस्, फेरि भोलि गयो भोलि आउनुहोस्। हो, त्यो कर्मचारीलाई तपाईँ हामी बसेरै त्यहाँबाट निकाल्न सक्ने त्यस्तो कानुन, त्यस्तो व्यवस्था भएको भए उसले त्यसो भन्थ्यो? भन्दैन थियो। त्यस कारणले गर्दाखेरि त्यस्तो व्यक्तिलाई बोलाउन पाउने अधिकार हामीसँग हुनुपर्छ। तपाईँ हामीले मन नपराएको मान्छेलाई चुनावमा उठायो भने कति मत हालेर हटाइदिने व्यवस्था पनि हुनुपर्दछ। सांसदले मन्त्री हुन पाउनु हुँदैन भन्ने हाम्रो कुरा हो। शिक्षा, स्वास्थ्य, खानेपानी, बत्ती, बिजुली यी सबै निशुल्क हुनुपर्छ, निशुल्क हुनुपर्छ। यो कुरा हो हाम्रो भनेको। 18 वर्षदेखि 24 वर्षसम्मका सम्पूर्ण युवाहरूलाई राज्यले शिक्षा दीक्षा पढाउने लगाउने सबै कुरा गर्नुपर्छ। तपाईँ हामीले बेला बेला भेट्न जाने हो। 24 वर्ष पछाडि कतिवटा डाक्टर, कतिवटा इन्जिनियर, कतिवटा पाइलट चाहिन्छ भन्ने कुरो राज्यले जान्नुपर्छ। राज्यले कर तिरेपछि आफू ठालु भएर बसेपछि आफ्ना नागरिकलाई यो व्यवस्था गर्नुपर्छ कि पर्दैन? यो कुरा हुनुपर्छ भनेका छौँ हामीले। स्वास्थ्य कसैको पनि छिरिक्क, कसैको घुँडा भाँचियो भने, आँखा देखेन भने, औँला भाँचियो भने निशुल्क स्वास्थ्य उपचार हुनुपर्छ। विश्वमा यस्तो छ, भुटान जस्तो जाबो देशमा त छ भने यस्ता भ्रष्ट मुलुकहरूमा मात्रै छैन। हामीले कर तिरेको रकम जो उड्छ त्यो कति कहाँ कुन कुन शीर्षकमा उठ्यो त्यो देखिनुपर्छ कि पर्दैन? यही कुरा भनिरहेका छौँ हामीले। अब म यसपछि यहाँहरूलाई हामी कार्यक्रमलाई छोट्याउने क्रममा गइरहेका छौँ। सबै कुराको संक्षिप्तीकरण स्वागत सरबाट पछाडि हुने नै छ। म मोहन प्रसाईलाई अगाडि आएर उहाँ केही समय अगाडि अहिले पनि उहाँलाई बोलाइराख्नु भएको छ, तपाईँ कसरी यो हाम्रो पार्टी एमाले छोडेर जाँदै हुनुहुन्छ, तपाईँ त भोलि चाहिँ जिल्ला स्तरीय सांसद लड्ने मान्छे भनेर उहाँलाई पटक पटक फोन आइराखेको छ। उन्नत लोकतन्त्र पार्टीको विचार बोक हामी आउँछौँ भनेर भन्नुहुन्छ। त्यसकारणले उहाँले किन एमाले छोडेर आउनुभयो? देशव्यापी दौडामा हिँडिराख्नु भएको छ।
यसको बारेमा उहाँले व्याख्या गर्दै हुनुहुन्छ।
आज यो काभ्रे जिल्लाको पार्टी उन्नत लोकतन्त्र पार्टीको जिल्ला पार्टी कार्यालय उद्घाटन समारोहका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका यस उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष, महासचिव अनि विभिन्न ओहदामा रहेर यस पार्टीलाई अगाडि बढाउनलाई लागिराख्नुभएका सम्पूर्ण महानुभावहरू र यस जिल्लामा यस क्षेत्रमा उपस्थित भएर यस पार्टीलाई, यस पार्टीको धारणा, यस पार्टीको विचारलाई बुझेर नयाँ विचारधारा दिएर देशलाई अगाडि लगाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय, आज म यहाँहरूलाई के भन्न चाहन्छु भने म 2050 सालभन्दा अगाडिदेखि एमाले पार्टीमा काम गर्दै आएको थिएँ। अब लामो समयदेखि एमाले पार्टीमा काम गरियो, यसले के गर्न खोजेको हो? मैले पटक पटक चाहिँ के भने उहाँहरूले काम गरेका कुराहरूमा अवलोकन गरेँ, आफू पनि गएँ, हेरेँ र एउटा यो पार्टीले चाहिँ समाजको उन्नति गर्छ, गुज्रेर गएका चाहिँ के समाजहरूलाई चाहिँ उन्नत बाटोतिर लान्छ भनेर हामी पार्टीमा लाग्ने हो। हामीले कसैको व्यक्तिगत चाहना, इच्छा, व्यक्तिगत विचारधारा, व्यक्तिगत सम्पत्ति, व्यक्तिगत आफ्ना मान्छेहरूलाई माथि उठाउने कामको लागि हामी पार्टीमा लागेका होइनौँ। हामीले एउटा समष्टिगत रूपमा, एउटा साझा रूपमा हामीले चाहिँ के भनेदेखि यो देशको उन्नति गर्नुपर्छ अनि देशको उन्नति भएपछि त्यो देशमा बस्ने समाजको उन्नति हुन्छ अनि समाजको उन्नति हुनको लागि शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, हरेक कुराहरूको आवश्यकताहरू परिपूर्ति गर्दै लाने पार्टीको, हरेक पार्टीहरूको विचारधारा ती जनसमुदायमा लगेर राखिरहेका हुन्छन्। तर तिनीहरूले कस्तो प्रकारको काम गरिरहेका छन् भनेदेखि आज हामीले नेपाली काङ्ग्रेस, एमाले पार्टी, कुनै पनि कम्युनिस्ट पार्टी, यी सबै पार्टीहरू जति छन् यिनीहरूको शरीर चाहिँ एउटै हो, तर मुख मात्रै फरक हो। किनभने हरेक मुखबाट खानको लागि चाहिँ यिनीहरूले मुखहरू निकालेका छन्, यिनीहरूको शरीर चाहिँ जम्मै उस्तै रहेछ भन्ने कुरो चाहिँ मैले पछि आएर थाहा पाएर म 2-3 वर्षदेखि अब पार्टी चाहिँ यो देशमा काम दिँदैन, पार्टीको कुनै पनि चाहिँ यो देशमा अस्तित्व छैन। यिनीहरू चाहिँ एउटा कस्तो भनेदेखि जस्तो एउटा डनले चाहिँ आफ्नो एउटा चाहिँ के भने मुस्लेहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ एउटा जमात बनाएर त्यसलाई खुवाएर त्यसलाई आक्रमण गरेर जङ्गली रूपमा जसरी चाहिँ के भने एउटा हात्तीको शिकार गर्न जाँदा पनि धेरै कुकुरहरूले त्यसलाई मार्छन्, किनभने उनीहरूको एउटा जमात हुन्छ। त्यस्तो एउटा जमात बनाएर तपाईँ हामीबाट चाहिँ करको नाममा पैसा उठाएर खाएर उनीहरूले आफ्नो घर बनाएर गाडी घोडा किनेर मोज मजा गरेर उनीहरूले आफ्नो जीवन बिताइरहेको अहिलेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामीले यो विचारधारा अगाडि बढिरहेको अवस्थामा मैले के सोचेँ भनेदेखि एक दिन म एउटा सामाजिक सञ्जाल हेरेर बसिरहेको अवस्था थियो। त्यतिखेर मैले चाहिँ एउटा राष्ट्रिय अभियन्ता भन्ने चाहिँ के भनेदेखि यो हेरेँ मैले उहाँहरूको यो, त्यसमा के भनेर दुईटा कुरा मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो भने right to recall, right to reject भन्ने दुईटा शब्द त्यहाँ लेखिएका थिए। ती शब्दहरूलाई मैले मनन गरेँ, विचार गरेँ, यो के रहेछ भन्दाखेरि हामीले पठाएका जनप्रतिनिधिहरू जो हामीलाई आएर तिमीहरूलाई म यस्तो दिन्छु, अहिले ओलीले भनिरहेका छन् अब रेल छुकछुक होइन सलल बग्ने रेल आउँछ अब यहाँ भनेर ओलीले भनिराख्नु भएको छ। यहाँ हरेक नेताहरूले त्यस्तै प्रकारका आश्वासनहरू बाँडिराख्नु भएको छ। आज तपाईँ हामीले दिएका करका पैसाहरू लगेर खाएर अलिअलि बुढाबुढीका नाममा यसो मैले दिएँ, तैँले दिएँ, मैले दिएको, मैले बढी दिएको भनेर माधव नेपाल उनीहरू प्रत्येकजना तँ र म गरेर अगाडि बढिरहेका छन्। किन भन्दा हामीलाई ढाँट्नको लागि हो। फेरि हामीलाई छक्क्याउन अहिले उहाँहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले सोध्नुहोस्, हिजो चाहिँ के भने तपाईँहरूले आएर हामीसँग गरेका बाचाहरू, हामीसँग गरेका चाहिँ के भने विचारहरू जे पोख्नु भएको थियो त्यो पुरा गर्नुभयो कि भएन भनेर तपाईँहरूले सोध्नुहोस्। त्यतिखेर सोद्धा उहाँहरू नाजाफ हुनुभयो भने तपाईँहरूले चाहिँ के भने उहाँहरूलाई पत्थरले हानेर खेदाउनुहोस्, किनभने त्यति नगरिकन उनीहरूको बानी बेहोरा सुध्रिँदैन, उनीहरूले चाहिँ आफूले गरेका कुराहरू हुँदैन। त्यसले गर्दाखेरि यो उन्नत लोकतन्त्र पार्टीका जुन दुईटा शब्दहरू छन् यसले के गर्छ भने हामीले त्यसरी ढाँटेर ढाँटेर हामीलाई छलेर त्यसबाट जुन भोट लिएर उनीहरू जितेर माथि गएपछि यहाँ आउँदैनन्। अब हामीहरूलाई के हुन्छ भने त्यो अर्को पल्टको भोट नआइजालसम्म उनीहरूलाई बोलाउन सक्ने अधिकार हुँदैन, चलाउन सक्ने अधिकार हुँदैन। उनीहरूसँग चाहिँ नि के भने देशका चाहिँ नि के छ भनेदेखि प्रहरीहरू सबै चिजहरू उनीहरू शक्तिहरू उनीहरूको हातमा हुन्छ। हामीले गएर फेरि गएर भोट दिने बेला नमस्कार गरेर हामीलाई आएका हुन्छन्, हजुर नमस्कार हामीलाई चाहिँ यो काम गरिदिनु पर्यो भन्यो भने तँ जा भनेर खेदाइन्छ, किनभने हामीहरूको भोटको जरुरत त्यतिखेर छैन। यस्तो अवस्थामा उसलाई हामीले बोलाउन सक्ने अधिकार चाहिँ यो पार्टीबाट जन्मिएको मैले एउटा कुरो देखेँ। अर्को कुरो के देखेँ भनेदेखि जस्तो यहाँनिर हामीले एकजना कोही मान्छेहरू पार्टीमा उठाइराखेको छ एउटा पार्टीले, त उसले त्यो उठाएको मान्छे चाहिँ ठिक छैन भन्ने कुरो चाहिँ हामी भन्छौँ, तर उसलाई निकालेर चाहिँ के भने हराएर चाहिँ त्यो गाउँमै राख्न चाहिँ सक्ने अधिकार हामीसँग छैन। र त्यसले गर्दाखेरि यो पार्टीले के कुरो जन्माएको छ भन्दाखेरि त्यो चाहिँ के भने जो बदमास छ उसलाई हामीले कट्टी मत दिएर उसलाई काटेर माथि जान नसक्ने एउटा अवधारणा यो पार्टीले ल्याएको छ। यो दुईटा कुराहरू अत्यन्तै संवेदनशील छन्, यिनीहरूलाई बुझ्नुपर्ने अवस्था छ। अब अरू भनेको प्रत्यक्ष राष्ट्रपतिको एउटा कुरा अवधारणा लिएको छ। अर्को कुरो सांसदहरूले चाहिँ माथि गएर मन्त्री हुन पाउँदैनन् भनिएको छ। किन भन्दा ती सांसदहरूलाई मन्त्री हुन दियो भने तिनीहरूले चलखेल गरेर यो देशमा तपाईँ हामीले तिरेको कर लगेर सबै चाहिँ के भने एउटाले अर्कालाई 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 दिएर उनीहरू आफू मन्त्री बन्ने, अनि त्यहाँबाट चाहिँ राम्रा राम्रा पोस्टमा जाने, अनि त्यो पैसा खाने र यसरी देशलाई सिद्ध्याउने काम, खोक्रो पार्ने काम उहाँहरूले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो पार्टी एउटा यस्तो अवस्थामा जन्म भएको छ जतिखेर त्रेतायुग र द्वापर युगमा श्रीराम र चाहिँ कृष्णको जन्म भएको थियो। त्यतिखेर के हुन्छ भने यसमा दुःख हुन्छ अहिले तपाईँ हामीलाई, हाम्रो जनसङ्ख्या सानो छ भनेर यहाँहरूले चाहिँ के भने यसमा कुनै चाहिँ के भने चिन्तित हुनुपर्ने अवस्था छैन। त्यतिखेर पाँच पाण्डवलाई चाहिँ के एकजना श्रीकृष्णले सहयोग गर्नुभएको थियो र त्यो समयमा चाहिँ के भनेदेखि धर्म स्थापना गरिएको थियो। र त्यही कारणले आज यो उन्नत लोकतन्त्र पार्टी पनि यही अवस्थामा यहाँ उपस्थित भएको कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि अहिले चाहिँ एक दुई समय आएको छ, किनभने चुनाव नजिकै आएको छ। यता यो पार्टीको पनि जन्म भएर देशभरि गठन भइरहेको अवस्था छ। हामी देशभरि हिँडिरहेका छौँ। मैले पनि पार्टीमा चाहिँ नेकपा एमाले पार्टीमा करिब 30 वर्ष 28 वर्ष जति काम गरेँ होला। किनभने जतिखेर चाहिँ त्यस पार्टीबाट मान्छे विचलित भएर को को मान्छे हिँडेका छन् भन्दाखेरि जो चाहिँ के भनेदेखि भ्रष्टाचार गर्न चाहँदैन थिए, जसले जनतालाई दुःख दिन चाहँदैन थिए, जसले चाहिँ के भने अन्याय गर्न चाहँदैन थिए, त्यस्ता मान्छेहरू अहिले त्यसबाट विचलित भएर बाहिर निस्कनु भएको अवस्था छ दुईटै पार्टीबाट। त्यसले गर्दा त्यस्ता व्यक्तिहरूलाई समेटेर यो पार्टीले लगिरहेको छ। यो सत्यता छ यो पार्टीमा, यहाँ कुनै खर्चको कुरो छैन। उहाँले कुनै चाहिँ के भने तपाईँहरूसँग पैसा उठाएर खाने यो गर्ने भनेर चाहिँ यो कुरो गरेको छैन। मासु रक्सीहरूमा तपाईँहरूलाई हामी बाँड्छौँ भनेर अहिले हामीले यो पार्टीले भनेको भए अहिले यहाँ अरू 50 100 जना 200 500 मान्छे हुन्थ्यो होला, तर त्यो भनेको छैन। त्यो कारणले सत्यतामा जहिले पनि अलिकति कमी नै हुन्छ हरेक कुराहरू, तर त्यसले चाहिँ त्यो चाहिँ स्ट्रङ र कङ्क्रिट भएर अगाडि बढ्छ। अनि एक दिन म एउटा घरमा बसिरहेका थिएँ, छेउमा एउटा घरमा विकराल आवाज आयो। ए भगवान् यो के भयो भनेर हामीले श्रीमती रुँदैछन्, श्रीमान पनि कुट्दैछन्। यस्तो अवस्था चाहिँ के भने मैले देखेँ। अनि के भएको छ भन्दाखेरि चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई कुट्दै रहेछन्। अनि किन, अनि दुई चारजना हामी गाउँले गयौँ, किन कुट्नु भएको तपाईँले श्रीमतीलाई भनेको त श्रीमतीले के भन्यो भने, श्रीमानले के भन्यो भने यसले मिठो खानेकुरा पकाइन, समयमा खानेकुरा पकाइन, यसले के गरेको भनेर यसलाई कुट्या भन्ने कुरो सोध्यो। अनि त्यस पछाडि हामी दुई चारजनाले भन्यो किन मिठो पकाउनु भएन तपाईँले खानेकुरा, त श्रीमानलाई त मिठो खानेकुरा पकाएर खुवाउनु पर्थ्यो, राम्रो लुगा धोइदिएर घर सरसफाइ गरेर उहाँलाई चाहिँ गर्नुपर्ने थियो, तपाईँले किन गर्नु भएन भनेको उहाँले केही पनि ल्याउनुहुन्न, रक्सी खाएर आउनुहुन्छ, 5 पैसा आफूसँग छैन, बेलुका आएर भकाउनुहुन्छ भनेपछि मैले कसरी गर्ने भनेपछि यो एउटा राष्ट्रमा तपाईँ हामीले के बुझ्नुपर्छ भने यो उदाहरणबाट आज यी खेती किसान हामी गरिरहेका छौँ। यहाँनिर हामीलाई पुराना मकैको बिउले काम दिँदैन, उन्नत बिउ दिनुपर्छ, अनि मात्रै हामीले गर्छ। यो काम राज्यको हो, हामी व्यक्तिले कहाँबाट ल्याउने, राज्यले ल्याउनुपर्छ। आज हामी बाख्रा पालन गरिरहेका छौँ, बोइलर बोका खोजिरहेका छौँ, उन्नत लोकतन्त्र बोका के अरे बाख्रा खोजिरहेका छौँ। किन भन्दा नयाँ हिसाबले हामीले चाहिँ यसलाई उन्नति गरेर अगाडि लानुपर्ने अवस्था चाहिँ निस्किन आएको छ। अब गाई बस्तुहरू पालन गर्छौँ, हरेक कुरोमा उन्नत चिजहरूको चाहिँ के भने विकास गरेर त्यसलाई ल्याएर हामी जनता शुद्ध ल्याएर बिक्री गरेर अनि त्यहाँबाट चाहिँ के छ भने हरेक कुराहरूको सुविधा, बिजुली अहिले हामीहरूलाई सिँचाइ गर्दाखेरि छैन बिजुली। जो किसानले चाहिँ उत्पादन गर्छ त्यसको दाम चाहिँ के भने 10 रुपियाँ केजी कुनै चिजमा पायो भने बिचौलीले भेट्छ चाहिँ के भने 30 रुपियाँ बेच्छ, 20 रुपियाँ उसले खान्छ, अनि अर्काले लान्छ र चाहिँ कन्ज्युमरका पुग्दा 50 रुपियाँ पुग्छ। हेर्नुहोस् त, यस्तो अवस्था, जर्जर अवस्था यो देशमा भएको समयमा तपाईँ हामीले यो उन्नत लोकतन्त्र, एउटा नाममा पनि यो उन्नत लोकतन्त्र छ, काममा पनि उन्नत लोकतन्त्र छ। यो लोकतन्त्र, यो उन्नत लोकतन्त्र पार्टीले चाहिँ के भने बेइमान गर्यो भने यसलाई तान्न सक्ने, यसका नेताहरूलाई तल हामीले ठाउँमा ल्याएर खैँचिन सक्ने, कारबाही गर्न सक्ने, यस्तो प्रकारको चाहिँ के भने यसमा परिकल्पना गरिएको छ यस पार्टीमा। त्यस कारणले म यहाँहरू सबैलाई धेरै समय लिन चाहन्न। यहाँ अध्यक्षज्यूहरूबाट यहाँहरूले धेरै कुरा बुझ्नुपर्ने अवसरहरू प्राप्त भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सबैले यो कुरालाई हामीले चाहिँ एउटा बीजको रूपमा हामी एउटा बीजको रूपमा जसरी पहिला के छ भने कालीले राक्षस काट्दाखेरि प्रत्येक राक्षस बीज बनेर उम्रे जस्तै हामी त्यही हिसाबले उम्रेर, त्यही हिसाबले अगाडि बढेर गुणात्मक रूपमा अगाडि गरेर आज यिनीहरूलाई परास्त गरेर यो देश बचाउने जिम्मा तपाईँ हाम्रो काँधमा आएको कुरा यहाँहरूलाई जानकारी गराउँदै म अन्य कुराहरू बोल्न चाहन्न र यहाँहरू सबैले समयमा बुझ्नुहोस्। अब कपाल पाकिसके, हामी बुढाबुढी हुने मान्छेका, अब हाम्रो समय गयो भनेर हामीले छोड्नुहुन्न, किनभने हामी आउने नयाँ अब पुस्ताहरूलाई चाहिँ हामीले यो कुरो वितरण गरेर बुझाएर अनि हामी अगाडि बढ्न सक्यौँ भने सधैँभरि यो देश चाहिँ कङ्गाल बन्दै जान्छ, जसरी आज युक्रेन बनेको छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म यति कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हामीले चप्पल लाएर राजनीति गरेको होइन, जुत्ता लाएरै गरेका छौँ। किनभने मुलुक अब यसरी रहनु हुँदैन, परिवर्तन हुनुपर्छ भनेर हामी लाग्यौँ र अहिले पैसा कमाउन छोडेर जति भए पनि मान्छेलाई पुग्ने रहेनछ भनेर म चाहिँ रोकिएको छु। र स्वागत नेपाल सर उहाँ हुनुहुन्छ, उहाँ चिउरा मात्रै खाएर गाउँमा डुल्नु भएको रहेछ। 77 जिल्लामा एक पटक होइन तीन तीन पटक सबैले चिन्नु हुँदो रहेछ, एउटा मोडेलको रूपमा हुनुहुँदो रहेछ र उहाँकै पछि लागेँ म। भगवान बुद्ध बाटोमा हिँड्दै गरेपछि, भगवान बुद्धको विचार सुनेपछि भगवान बुद्धसँगै पछाडि हिँड्थे। यस्तो क्रम पो आउन थाल्यो त। त्यस कारणले यो पार्टीको अध्यक्ष स्वागत नेपालजी आउनुहुन्छ, भोलि पनि हामी आउँछौँ आउँदैनौँ थाहा छैन, तर देशभरि 77 जिल्लामा एकपटक हामी पुग्नेछौँ। हामीले भोलि।
अब हामीले जुन तरिकाले 77 जिल्लाबाटै पार्टीलाई 77 जिल्लाबाटै उम्मेदवारी घोषणा गरेर अगाडि बढाउँदै गर्ने क्रममा यहाँ चाहिँ नि काभ्रेपलाञ्चोकमा पनि हाम्रो सङ्गठनलाई तीव्रता दिनको लागि लगायत आज चाहिँ पार्टी कार्यालय उद्घाटन गर्नको लागि चाहिँ नि यहाँ हामी उपस्थित भएका छौँ। अन्य कुराहरू हाम्रो पार्टीका अवधारणाहरू लगायतका कुराहरू यहाँ अवश्य पनि आदरणीय अग्रज सरहरूले गर्नुहुने होला, उहाँहरूले गर्नुहुने नै छ।
तपाईँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। अब यो हाम्रो उन्नत लोकतन्त्र पार्टी, हाम्रो नाम हेर्दामा हाम्रो उन्नत खालको, जस्तै हामी उन्नत कृषि भन्छौँ, उन्नत अब बिउ बिजन भन्छौँ, अब के उन्नत अब बिउ बिजन पनि अब उन्नत खालको भयो भने धेरै फल्ने भयो। अनि अब त्यही भएर उन्नत तरिकाले हामी अब नयाँ आधुनिक तरिकाले धेरै उ गर्ने, धेरै बिउ बिजन कुरा गर्दाखेरि धेरै फल्ने भनेको जस्तै अब अहिलेसम्म यो हाम्रो राजनीतिक कुरा गर्दाखेरि पनि अहिले कुनै पनि पार्टीहरू उन्नत भएनन्। जे हामीले चाहेका थियौँ त्यो नगर्ने, जे हाम्रो जनतालाई नचाहेको थियो त्यो गर्ने भयो। त्यस कारणले पनि हामीले हाम्रो अब हामीले नयाँ अवधारणा लिएर आउनुपर्ने। अब अहिलेसम्म त हामी आफ्नै प्रकारले बसिरहेका थियौँ, आफ्नै व्यवसाय गरेर बसिरहेका थियौँ। यहाँ जो अब अरू अरूले गर्दैनन् भनेर जस्तै अहिले हामीसँग एकजना बुवा बस्नु भएको छ, उहाँले पनि भन्नुभयो यत्र वर्ष 16 सालदेखि त भोट हाल्दै हाल्दै आएँ, अहिलेसम्म हालेको भोट कुनै पनि भोट हाम्रो सदुपयोग भएन, खेर नै गयो भन्नुभयो। हो, अब यस्तो खेर किन खेर गयो भनेको त त्यो ती अहिलेसम्म उहाँ भएका पार्टीहरू उन्नत भएनन्, तिनीहरूले उन्नत तरिकाले काम गर्न सकेनन्। अब तिनीहरू अब त्यति बेला उनीहरूको पनि आफ्नो अब व्यवस्था हो कि उनीहरूको अब आफ्नो अब त्यो इन्टेन्सन पनि त्यस्तै हो कि, त्यही भएर अब अहिले चाहिँ हामी अब हाम्रो उन्नत लोकतन्त्र पार्टी भनेको अब गठन भएको छ। त्यस अब त्यसै सिलसिलामा हाम्रो अब काभ्रे जिल्लाको यो अब मण्डन देउपुर नगरपालिकामा अब हाम्रो काभ्रे जिल्लाको पार्टी कार्यालय उद्घाटनको साथसाथै अब हाम्रो अवधारणा के छ भनेदेखि अब हामी कसरी उन्नत भयौँ, अरू कसरी उन्नत भएनन् त भन्ने कुराहरू पनि के सानो थोरै थोरै कुरा तपाईँहरूलाई अब जानकारी पनि कतिपय कुरा त तपाईँले बुझ्नु पनि भएको छ, केही गरी बुझ्नु भएको भए पनि अझै प्रश्न हुनेछ। अब हामी उन्नत पहिला पहिलाको अब पार्टीहरूको कुरा गर्दाखेरि अब हामीले हाम्रो अब जस्तै अब तपाईँहरूले पनि अहिलेसम्म जति भोट हाल्नुभयो, भोट हालेर गइसकेपछि उनीहरूले कहाँ राम्रो काम गरेनन्, राम्रो काम नगरिसकेपछि फेरि फर्केर पनि आएनन् भन्दाखेरि तपाईँहरूको मनमा के पर्छ त भनेदेखि मैले यो हातले मैले भोट हालेको हो, यो मैले यो हातै काटिदिनु पर्ने रहेछ, यस्तो यस्तो ठाउँमा भोट हालेँ भनेर तपाईँहरूको मनमा लागिरहेको छ। तर त्यो किन लागिरहेको छ भनेदेखि तपाईँहरूले जे जे भन्ने उहाँहरूले जे जे भन्नुभएको थियो त्यो पुरा त गर्नु त परै जाओस्, उहाँहरू आउनु पनि भएन। त्यस कारणले पनि अब तपाईँहरूको मनमा चाहिँ के यस्तो लागेको छ, अब उहाँहरूको लागि न त्यो तपाईँले हालेको भोट न फिर्ता लिन सक्नुहुन्छ, न तपाईँको हात काटेर त्यो सम्भावना छ। हो, त्यसैको लागि नै हामीले उन्नत लोकतन्त्र पार्टीले के छ भनेदेखि हाम्रो उम्मेदवारलाई फिर्ता बोलाउन सक्ने प्रक्रिया छ। तपाईँहरूले हात काट्नु पनि पर्दैन। तपाईँहरूले अब हाम्रो उन्नत लोकतन्त्र पार्टीको अवधारणा अनुसार यो उम्मेदवारलाई जस्तै अब हाम्रो बोधनाथ सर हुनुहुन्छ यहाँ, बोधनाथ सरले यो अब उसको सपोज भनौँ न, बोधनाथ सर यो नगरपालिकामा उठ्नुभयो, उठेपछि म यो यो काम गर्छु भनेर भन्नुभयो उहाँले। त्यसपछि त उहाँले तपाईँहरूले पत्याउनु भयो र उहाँले जित्नुभयो भनेदेखि उहाँले तपाईँहरूलाई जे जे भनेको कुराहरू त्यो गर्नु भएन भने तपाईँहरूको भोटले फिर्ता पाउने अधिकार पनि अब हामीले त्यो अवधारणा पनि ल्याएका छौँ। त्यसलाई अब इङ्ग्लिसमा भन्दाखेरि राइट टु रिकल भन्छ। त्यो उम्मेदवारलाई फिर्ता बोलाउने, तपाईँहरूको काम गरेन भनेदेखि तपाईँहरूको हालेको भोट फिर्ता माग्नुभयो भनेदेखि बोधनाथ सर, बोधनाथ न्यौपाने सरलाई चाहिँ त्यो पदमा रहिरहनुहुन्न, त्यो ठाउँमा चाहिँ फेरि अर्को मान्छे आउँछ। हो, त्यो भनेको हाम्रो उन्नत हो। अर्को कुरा के छ भनेदेखि अब पार्टी त के जनप्रतिनिधि भन्छन् यहाँ, जनप्रतिनिधि भनेर पार्टीले टिकट दिन्छ, तर भन्ने बेला जनप्रतिनिधि भन्छ, त्यो चाहिँ पार्टीको प्रतिनिधि, तपाईँहरूले भनेर यहाँ प्रतिनिधि बन्ने त होइन। हो, त्यही भएर पार्टीको प्रतिनिधि त जस्तो पनि आउन सक्छ, पार्टीको प्रतिनिधि जति जस्तो पनि आउन सक्छ भनेपछि अब उदाहरणको लागि के भन्छ भने अब अहिलेभन्दा पहिलाको पार्टीहरूको अब एमाले, नेपाली काङ्ग्रेस, राप्रपा, माओवादी उनीहरू त्यो चुनावमा नै आए। तिनीहरू चुनाव आउँदाखेरि तपाईँहरूले पनि अब योभन्दा पहिलाको भोट हाल्दाखेरि त एउटै हामी यो पार्टीलाई हो, हामी यसमा भोट हाल्छौँ भनेर तपाईँहरूले घर आएपछि निर्णय गर्नुहुन्छ। त्यो निर्णय गरिसकेपछि ल अब चारवटा पार्टी थिए भनेदेखि तपाईँहरूले निर्णय गर्नुहुन्छ एउटा पार्टीलाई। त्यो एउटा पार्टीलाई निर्णय गरिसकेपछि त्यो पार्टीले यहाँ चाहिँ उम्मेदवार कस्तो उठायो भनेदेखि पार्टीले निर्णय गरेर तपाईँहरूको यो गाउँमा काम नलाग्ने, नचाहिने काम गर्ने, हल्ला गर्ने, जाँड खाँदै हिँड्ने, रक्सी खाँदै हिँड्ने, अब मान्छेलाई पाटापिटा पार्ने, जनता भड्काउने, राम्रो काम गर्नेलाई कहिले पनि सपोर्ट नगर्ने खालको उठायो भनेदेखि त्यसलाई चाहिँ हाम्रो अवधारणा अनुसार चाहिँ त्यसलाई रिजेक्ट गर्न पाउनुपर्छ। यस्तो उम्मेदवार हाम्रो पार्टीको लागि चाहिँदैन, किनभने तपाईँहरूले यो विश्वास गरेर पार्टीले त्यस्तो उम्मेदवार उठायो भनेदेखि त्यो पनि पाउँदैन भनेर राइट टु, अब इङ्ग्लिसमा भन्दाखेरि त्यसलाई राइट टु रिजेक्ट भन्छ। तपाईँहरूले त त्यसलाई बहिष्कार गर्न पनि सक्नुहुन्छ। हाम्रो अवधारणा त्यस कारणले पनि हाम्रो यो पार्टी उन्नत पार्टी भनेको कारण त्यो पनि हो। त्योभन्दा अर्को कुरा के छ भन्दाखेरि हाम्रो राष्ट्रपति प्रणाली भन्छ। हाम्रो 51% अहिलेसम्म तपाईँ हामीले हालेको भोटले राष्ट्रको प्रमुख भएको छैन। त्यस कारणले पनि सरकार टाइम टाइममा अब समय समयमा सरकार बदलिने कारण पनि तपाईँ हामीले हालेको भोटले राष्ट्र प्रमुख बन्न नपाएर हो। अब हाम्रो उन्नत लोकतन्त्र पार्टीले के गरेको छ भने तपाईँ हामीले हालेको भोटले सरकारको प्रमुख बन्छ। त्यो सरकार प्रमुख भइसकेपछि जुनसुकै पार्टीले जे जितोस्, यो पार्टीको पार्टी भन्ने पनि तपाईँहरू जनताहरूले त जसलाई जिताउन चाहनुहुन्छ उसलाई भोट हाल्नु पाउँछ। कमसेकम पनि 5 वर्ष त उसले काम गर्न पाउँछ। यो 5 वर्ष भोट हाल्न काम गर्न पाउँछ भनेको मतलब बिचमा चुनाव भएन भनेदेखि, बिचमा चुनाव भएन भने कमसेकम महँगी बढ्दैन। बिचमा चुनाव हुन नसाथै के हुन्छ भनेदेखि अब चुनावमा उठ्न पर्यो, चुनावमा खर्च गर्नु पर्यो, त्यो खर्च गर्ने त्यसलाई त्यो पैसा उठाउनु पर्यो, व्यापारीसँग पैसा माग्नु पर्यो, व्यापारीसँग पैसा मागेपछि उसले सामानको भाउ बढाउने भयो, त्यो भाउ बढ्ने भएको प्रत्यक्ष असर भनेको तपाईँहरूलाई पर्छ। जस्तै चिनी अब तपाईँहरूले अब कति 50, 45, 45, 50देखि तपाईँको चिनी 1 किलो खाँदै आउनुभएको होला। अझ कोही कोही त्योभन्दा सस्तो पनि अब बुवाहरूले त खाँदा त कति 20, 25, 15-20 रुपियाँदेखि किलो खाँदै आउनुभएको थियो। अब अहिले लगभग लगभग 100 रुपियाँ पुगिसक्यो चिनी। यो कारण पनि के हो भनेदेखि यही चुनावी प्रणाली महँगो भएको हुनाले हो। त्यस कारणले पनि तपाईँ हामीले हालेको भोटले प्रत्यक्ष राष्ट्रपति भयो भनेदेखि यो 5 वर्ष नभइकन यो सरकार ढल्ने, सरकार बन्ने भन्ने, यो विदेशीले ढलाउने रे विदेशीले बनाउने भन्ने प्रक्रिया हुँदैन। एउटा कुरा।
अर्को कुरा के छ भनेदेखि यो सांसदहरू, हामीले जितेको सांसदहरूले मन्त्री प्रधानमन्त्री बन्न नपाउने परिपाटी हामीले त्यो अवधारणा राखेका छौँ। त्यो अवधारणा अन्तर्गत भयो भनेदेखि अब सांसदहरूले त अब यो एउटा उदाहरणको लागि के छ भनेदेखि अब म चाहिँ यो काभ्रे जिल्लाबाट चुनाव उठेपछि त्यसपछि म गृहमन्त्री बन्ने, स्वास्थ्य मन्त्री बन्ने, अब जे एउटा मन्त्री बन्ने मेरो पक्का छ भने त म जति पनि पैसा खर्च गर्छु, त्यो पैसा खर्च गर्ने भनेको सबैसँग माग्ने हो। ल है मलाई यति पैसा दिनुहोस् भनेर व्यापारीसँग माग्दाखेरि व्यापारीले भाउ बढाउने भयो, त्यसपछि अनि मैले त्यो कमाउन पर्ने भयो। त्यो हो यी एवं रीतिले त्यो हुँदाखेरि यो एक त निर्वाचन प्रणाली पनि महँगो हुन्छ। दोस्रो कुरा अब अर्को कुरा के हुन्छ भनेदेखि अनि अब सांसदले मन्त्री र प्रधानमन्त्री बन्न नपाउने भइसकेपछि अब जो जो अब एकदम बुद्धिजीवीहरू हुनुहुन्छ, पढेलेखेका हुनुहुन्छ, उहाँहरूले सांसद हुनुभयो भनेदेखि उहाँले राम्रो कानुन बनाउनुहुन्छ। त्यस कारण अब सरकारमा गएको अब उहाँहरूलाई पनि अब कन्ट्रोल गर्न सक्नुपर्ने कानुनहरू बनाउनुहुन्छ। त्यसपछि अनि कन्ट्रोल गर्ने ऊ भएर राम्रो काम गरेन भने उहाँहरूले पनि अब यो हाम्रो जुन लाइन छ त्यो त्यतिमा काम गर्न सक्नु भएन है भन्ने हुने भएको हुनाले अब हाम्रो अवधारणा के भने यो सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, त्यसपछि अब तपाईँ हामीले हालेको भोटले प्रत्यक्ष हालेको भोटले कार्यकारी राष्ट्रपति प्रणाली हुने भएको हुनाले पनि हाम्रो उन्नत एक प्रकारले उन्नत लोकतन्त्र। त्योभन्दा बाहेक पनि अर्को कुरा के छ भने हाम्रो यो अब यो डेमोक्रेटिक ट्याक्सेसन यो कर प्रणाली पनि अब हामीले जस्तै सडकको कर तिरिरहेका छौँ, हामी सबैको मोटरसाइकल हुन्छ, मोटर हुन्छ, यी सबै बाटोमा चल्दाखेरि त्यसको कर त लिन्छ। तर त्यो कर चाहिँ के गर्छन् भनेदेखि अहिलेसम्मको परिपाटी के छ भने त्यो उठेको करले ब्याङ्ककमा जाने, सिङ्गापुर जाने उपचारको नाममा ऐसाराम गर्नेमा खर्च भएको छ। तर हाम्रो यो डेमोक्रेटिक यो कर प्रणालीमा के हुन्छ भनेदेखि त्यो यो सडकमा उठाएको कर यो सडकै बनाउनको लागि प्रयोग हुन्छ। त्यो सडकको उसले उठाएको कर चाहिँ सडकमै प्रयोग गर्ने भएको भएदेखि तपाईँ हामीले अहिलेसम्म देख्यौँ यो यहाँसम्म आउने बाटो यस्तो हुने थिएन, बिचमा खाल्टाखुल्टी पर्ने थिएन, अनि तपाईँहरूको दुर्घटना हुने थिएन। तर कृषि प्रणाली पनि कृषिको उठाएको कर चाहिँ उन्नत खालको बिउ बिजनहरू पनि तपाईँहरूले उपलब्ध गराइदिएको भए तपाईँहरू अलिक बढी फल्ने हुन्थ्यो। र समयमा अर्को विकराल स्थिति भनेको के हो भनेदेखि अहिलेसम्मका यो कृषि मन्त्री भए अब के हो, यो सञ्चालन गर्नेले अब धान रोप्ने बेलामा मल चाहिन्छ भने त सबै मन्त्रीहरूलाई पनि थाहा होला नि, तर जहिले धान रोप्ने बेला हो, जहिले गहुँ रोप्ने बेला हो, जहिले मकै उगाउने मल हाल्ने बेला हो, त्यति बेलासम्म जहिले पनि मलको हाहाकार हुन्छ। यो उनीहरूले हाहाकार बनाएको सिर्जना गरेको, नत्र भने त 6 महिना पहिल्यै लिएर आएर मलको पनि के अरे राम्रो व्यवस्था गर्न सकेको भएदेखि त यो पनि त हाहाकार हुँदैन थियो नि। त्यस कारणले कृषिबाट उठाएको उसले चाहिँ समयमा प्रत्येक गाउँ अब यो नगरपालिकामा हुन्छ कि वडामा हुन्छ कि राखिदिएपछि किसानले पनि सित्तै त माग्नु भएको छैन, कसैले पनि पैसा तिरेर पनि पाउनु भएको छैन। हो यस्ता कुराहरू यो के कृषिमा उठाएको कुराहरू, कृषिमा बिउ बिजनहरू समयमा मलहरू लिएर आउने, त्यसलाई सहज बनाउने, तपाईँहरूले उत्पादन गरेका कुराहरूलाई अब बजारीकरण गर्न सहज गराउने यस्तो प्रणाली हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि यो यसलाई डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ। अनि अर्को अब जुडिसियल पुलिस यो के अरे अदालतीय प्रहरी पनि अब कोही ऊ गर्यो। हाम्रो उन्नत लोकतन्त्र पार्टीले अब के एउटा अवधारणा के छ भनेदेखि यो अदालती प्रहरीको व्यवस्था गर्यो भनेदेखि जे जुन अदालतले निर्णय गर्छ त्यो चाहिँ अदालतको प्रहरीले मात्रै कार्यान्वयन गर्छ। अब अहिले त हाम्रो गृह मन्त्रालय अन्तर्गतको पुलिसले कार्यान्वयन गर्न पर्ने हुन्छ। अब गृहमन्त्रीको उसको पार्टीको नजिकको उसको अब नातागोता पर्ने छ भनेदेखि अब अदालतले निर्णय गरे पनि ती अब खुल्लेआम ती अब अदालतले यो अपराधी हो भनेर के अरे निर्णय गरेका ऊहरू पनि अहिले सँगसँगै अब के अरे उसले हाम्रो गृह मन्त्रालय अन्तर्गत पुलिसले समाउन सकेको छैन। त्यस कारणले पनि यो अदालती प्रहरीको अवधारणा पनि हामीले लिएर आएको। यिनै चार पाँचवटा कुराहरूमा हामीले ध्यान दियौँ भनेदेखि यो हाम्रो पार्टी अब एक त नाम पनि उन्नत हो र हामी एकदम राम्रो तरिकाले जान पनि सक्छौँ। र तपाईँ हामीले अब सिधा सोझो हिसाबले कुरा गर्ने हो भनेदेखि तपाईँ हामीले हालेको भोटको चाहिँ राम्रो सदुपयोग हुन्छ। अहिलेसम्म तपाईँहरूले जति भोट हाल्नुभयो त्यो सबै बिगार्नुभयो। तपाईँहरूले भन्ने बेलामा खेर जाने भोट हामीले खेर जाने ठाउँमा किन भोट दिने भनेर तपाईँहरूले अहिलेसम्म पनि भन्दै त्यही आउनु भएको छ। तर अहिलेसम्म तपाईँहरूले हालेको सबै भोट खेर गएको छ। अब तपाईँहरूले बल्ल अब हाम्रो उन्नत लोकतन्त्र पार्टीलाई खुल्ला किताब चिन्हलाई भोट हाल्नुभयो भने बल्ल अनि तपाईँहरूको भोट अलि अब खेर नजानेमा हुन्छ। त्यस कारणले म तपाईँहरूलाई यही कुरा अब बुझाउँदै अथवा सम्झाउँदै अथवा जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।